साथीहरू, आजको हाम्रो यात्रा चाहिँ एकदम अनएक्सपेक्टेड भएको छ र म के भन्नुहुन्छ भने आज चाहिँ हामी कहाँ जाँदैछौँ यो कुरा चाहिँ तपाईँहरूको लागि सरप्राइज हुनेछ है, एकदम सरप्राइज हुनेछ। र मेरो साथमा छ मिस्टर सरोज डोटेल भन्ने मान्छे। र अब हामी जाने गाडी चाहिँ रहेको छ, टिकट काटिसक्यौँ। अब बिस्तारै हाम्रो यात्रा चाहिँ गन्तव्यतर्फ अगाडि बढ्छ र बाटोमा के के हुन्छ त्यो हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ है त। हेर्दै गर्नुहोला अब के के हुन्छ, हामी कहाँ कहाँ पुग्छौँ त्यो कुरा चाहिँ तपाईँहरूले पछि थाहा पाउनुहुनेछ है त। कहाँनिर हो हाम्रो कति नम्बर हो? 78। ए 78 भनेपछि कता पऱ्यो? यो बी भयो 78।
ब्ल्याङ्केट ओढेर
हाम्रो चाहिँ अब यात्रा सुरु हुन लागिसकेको छ गाइज है, तपाईँहरू देख्न सक्नुहुन्छ।
मैत्री मुभीको भनेपछि के साउथ इन्डियन फिल्ममा।
अनि हाम्रो साथी हुनुहुन्छ यहाँ सरोजजी, उहाँलाई निन्द्रा लागिसक्यो अरे। बाहिर बसहरू रेडी छ, यात्रुहरू भरिसकेका छन्। यसको हाइट चाहिँ एकदम दामी छ, मलाई चाहिँ हाइट। अनि ठ्याक्कै यो माथि एकदम हाइट छ क्या। ल ठिक छ, अब गाडी गएपछि कहाँ कहाँ के के हुन्छ त्यो म तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई चाहिँ see you soon, very soon. ल साथीहरू, अहिले चाहिँ उज्यालो भइसकेको छ। हामी चाहिँ ठ्याक्कै बुटोल आइपुग्यौँ र घाम पनि लागिसकेको छ। कस्तो थकाइ लाएर म त ठ्याक्कै निदाइछु भने 7 बजीसम्म निदाइछु। डेन्जर निन्द्रा लाग्यो आज। तपाईँ देख्न सक्नुहुनेछ हाम्रो बुटोलको बाटो क्या एक्सप्रेस रहेछ, एकदम बवाल एक्सप्रेस छ कि बाटो चाहिँ। र हामी अब सुनौली जानेछौँ होइन। सुनौली गएपछि त्यसपछि फेरि कहाँ जान्छौँ भन्ने कुरा चाहिँ त्यो कुरा त्यहाँ गएपछि तपाईँहरूलाई फेरि सरप्राइज नै हुनेछ। अनि त्यसपछि त्यहाँ गएपछि ठाउँ थाहा हुँदै जानेछ है त। ठाउँ चाहिँ थाहा हुँदै जानेछ, तर कहाँ कहाँ जान्छ भन्ने कुरा चाहिँ त्यो सरप्राइज हुँदै रिभिल हुँदै सरप्राइज हुँदै रिभिल हुँदै जान्छ है त guys. Keep watching this vlog and like, comment र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सबैले like, comment, share and subscribe चाहिँ गरिदिनु होला र माया देखाइदिनु होला, यही नै भन्न चाहन्छु। र अब म पनि भर्खर उठेको, अब उता गएपछि मुखसुख धोएर फ्रेस भएर म भ्लग गर्नेछु। यहाँ चाहिँ अब एकछिन म राखिदिन्छु है। ल हामी ठ्याक्कै अहिले हामी चाहिँ गाडीबाट ओर्लेर सुनौली बर्डर आइपुगिसकेका छौँ है। त्यो चाहिँ बर्डर रहेको छ ऊ, यो चाहिँ नेपालपट्टिको बर्डर हो होइन। यो घोचो टाँगेवाला उताको चाहिँ इन्डियाको हो है, उता इन्डिया बर्डर हो। सो ल अब चाहिँ यहाँबाट हामी गोरखपुर जाँदैछौँ। गोरखपुर ठ्याक्कै जान्छौँ। सानो गाडी छ अरे, अलिक छिटो हुन्छ कि भन्ने कुरा हो। त्यसपछि त्यहाँबाट कहाँ हुन्छ भन्दै जाउँला, ए होला।
बजे आके वहाँ रहेंगे गोरखपुर।
गोरखपुरको लागि हाम्रो गाडी छुटिसकेको छ
2 बजे आपका फ्लाइट यहाँ उतरेगा ना गोरखपुर में?
सर। ल यही गाडी हो हाम्रो चाहिँ गोरखपुर जाने।
हाँ, वो एयरपोर्ट पे ही रहेंगे, 2 बजे वहीं मिलेंगे।
यो 7 सिटर ऊ जस्तै रहेछ।
दो गाड़ी चाहिए ना, एक डिजायर एक अर्टिगा।
बाटो अब बनिसकेको छ भनेको छ यता गोरखपुरतिरको, त्यही पनि 100 किलोमिटर छ अरे यहाँ भन्सार सुनौलीबाट।
हाँ ठीक है, ठीक ठीक है, मैं आ रहा हूँ गोरखपुर यार।
100 किलोमिटर भनेपछि 2-3 घन्टा त लाग्छ नै। मलाई देखाउँदै जानेछु है त।
ल बाबु ल, 2 घन्टा लाग्छ।
बगल से आ रहे हैं।
लाग्छ। ठ्याक्कै हामी चाहिँ अहिले गोरखपुर आइपुग्यौँ है। गोरखपुर आइपुग्यौँ। अब यहाँ रेलको यो टिकट बुझ्न जान लागेको। यो गोरखपुर रेलवे स्टेसन है यो वाला। यहाँ से जाएंगे, पहिला रेलको टिकट बुझ्छौँ, टिकट पाइन्छ कि पाइँदैन। ल यही हो गोरखपुरको रेल भन्छन् नि, गोरखपुर रेल चाहिँ हो गाइज। गोरखपुर रेलवे स्टेसन यो हो। हामी चाहिँ यहाँ टिकटको लागि आएको, तर टिकटै पाइएन। यही गऱ्यौँ हामी। आज चाहिँ हाम्रो नास्ता यो हुनेछ है त इन्डियामा। यसमा चाहिँ मसला डेन्जर डेन्जर मसला छ गाइज। चिकन बिरयानी हो होइन, ठिक ठिकै लाग्यो मलाई चाहिँ, खासै त्यस्तो मिठो वाउ भन्ने चाहिँ छैन। भोक टार्नको लागि चाहिँ ठिकै छ। अहिले अलिक सफा भएर छिरे हो है। ठिकै हो। कस्तो लाग्यो तिमीलाई बिरयानी? ठिकै। अटोवाले ल हामीले खाना पनि खाइसकेका छौँ साथीहरू। र अब हामी चाहिँ यहाँबाट गोरखनाथ मन्दिर जानेछौँ। गर्मी त्यस्तै लास्ट गर्मी छ गाइस, लास्ट गर्मी। अहिले चाहिँ हामी अब ठ्याक्कै गोरखनाथ मन्दिरको लागि निक्लिसकेका छौँ। हाम्रो यात्रा चाहिँ अटो रिक्सामा छ आज। यही हो गाइस इन्डिया। उता रेलवे स्टेसन हो, उता रेल आइरहेको। हामी चाहिँ मन्दिरको गेटभित्र प्रवेश गरिसकेका छौँ है। गोरखनाथ बाबा की ये मंदिर के प्रांगण में है, तो आप देख सकते हैं ये है इंडिया भाइ। पसलहरू हो इन्डियाको होइन। यहाँ चाहिँ पार्किङ रहेछ। तर गर्मी चाहिँ लास्टै धेरै छ है साथीहरू, गर्मी चाहिँ एकदम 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 गर्मी छ। मलाई चाहिँ एकदम गर्मी लाग्यो, लास्टै गर्मी। कति गर्मी भइरहेको छ,
पुरा छोडिदियो बाबु गर्मीको त।
मान्छे कालो हुने खालको गर्मी छ। यहाँ चाहिँ दहीपुरी यस्तोवाला मिल्छ, यहाँ चाहिँ दहीपुरी, मिठाई पसल इधर उधर सब है। गोरखनाथ मन्दिर गेट चाहिँ भनेको छ। ल बाँकी कुरा चाहिँ म उता गएपछि देखाउँछु। लास्टै गर्मी छ, भ्लग गर्न पनि मन छैन आज त, त्यस्तो भएको गर्मीले। र यो चाहिँ गोरखनाथ मन्दिरको इन्ट्री पोइन्ट हो। यो चाहिँ गोरखनाथ मन्दिरको भित्र छौँ हामी। एकदम गर्मी भएको छ गाइस। गोरखनाथ मन्दिरको प्राङ्गणमा छौँ हामी र यो चाहिँ गोरखनाथ मन्दिर हो। र तपाईँहरूले देख्न सक्नुभयो यो गोरखनाथ मन्दिर यही हो। अघि चाहिँ हामीले यो बसको झन्झटमा कहाँबाट कता लैजान्छ के गर्छ उनै गर्न पाएको थिएन, भ्लगै बनाउनु पाएको थिएन है। यो बस नआएर टेन्सन थियो। अहिले चाहिँ फाइनली बस आएर यो चाहिँ अहिले यो वाला बस स्लिपरमा दुईजना सुत्न मिल्दो रहेछ जे होस्।
मजाले।
आज रातभरिको यात्रा हुन्छ होला है। यो झ्याल भयो, ल सुत्दै गइन्छ होला यहाँबाट।
भोलि 8 बजे हरिद्वार पुग्छ भन्दै थियो।
भोलि 8 बजे पुग्छौँ हामी। ठिक छ, केही छैन। हिजो नि यहाँ चाहिँ तपाईँहरू कोही आउनु चाहनुहुन्छ भने चाहिँ एकदम सोचेर बुझेर टिकटहरू पहिल्यै बुक गराएर टिकटहरू कसरी काट्ने त्यो सबै सिकेर आउनु होला, किनकि हामीले जस्तो दुःख तपाईँहरूले नपाउन् भन्ने मेरो चाहना हो। र लास्टै लफडा पनि लफडा हुन्छ यहाँ टिकट सिकट काट्न ओर्न चाहिँ, त्यही भएर हो। एकदम यातायात व्यवस्था एकदम यो के भन्ने अब त्यो छोडिदिउँ, त्यो बन्द गर्ने हो कि। ए एसी छ यहाँ, एसी। ये क्या है, ये चाहिँ पत्ता नहीं, ये क्या है।
बोलाउने हो कि उता मान्छे बोलाउने।
अब चाहिँ हुन्छ। यता चाहिँ पुरै सम्म हो है गाइस, सबै सम्म छ है। र हामी चाहिँ बसमा छौँ, स्लिपर एसी बस पुरै। आज ठ्याक्क
वेदर दामी।
यो बस यत्तिको ऊ हुन्छ क्या साथीहरूलाई, हेर्नु त। आज कि रात चाहिँ हाम्रो यस्तो हुनेछ। ऊ पनि मस्त निदायो कि, म नि मस्त सुतेँ ओढ्ने ओढेर। एसी चलिरहेको छ। हामी चाहिँ ठ्याक्कै अहिले उठेको खाना खाने ठाउँमा आइपुगेको छौँ र यो रहेको छ हामीले खाना खाने होटल। खाना खाने होटल चाहिँ एकदम बेस्ट एन्ड बवाल लाग्यो मलाई चाहिँ है, यो चाहिँ एकदम बेस्ट। यो गाडी हो हामी आएको, यही गाडी हो। र अरू त सबै ठिकै हो, तर बाहिर बहुत गर्मी छ, भित्र चाहिँ एसी, गाडीमा एसी भएर होला सायद एकदम चिसो फिल भएको मलाई चाहिँ। ए हमारा दोस्त है, आपका नाम बताइए जरा।
LV.
LV, ये आपसे मिलके अच्छा लगा हमको। Nice to meet you.
Same to you, same same to you.
तो आइए फिर नेपाल, हम घुमा देंगे।
हाँ नहीं, बिल्कुल बिल्कुल, नेक्स्ट मंथ आते हैं, ट्रिप प्लान करते हैं।
हाँ ठीक है।
भाई का नेचर अनबिलीवेबल, मतलब बहुत ही शॉर्ट टाइम में जो इतनी अच्छी बॉन्डिंग हो सकती है, बहुत ही अच्छा भाई से मिलके बहुत अच्छा लगा।
हाँ चलो चलो। तो अघि आउँदा चाहिँ मैले यो बसको भिडियो पनि लिन मिलेको थिएन, किनभने अघि चाहिँ एकदम यो गाडीको झन्झट थियो। सो अब म तपाईँहरूलाई बस देखाउँछु है त, हामी आएको बस यो हो। ए अन्दरका डेकोरेसन है, अनि यो चाहिँ वासरुम है। काफ़ी अच्छी बस है, लग्जरियस, मेरे को काफ़ी अच्छा लगा ये बस भी। ल सायद आजको भ्लग चाहिँ अब यहीँसम्मको हुन्छ होला होइन, यहीँसम्मको हुन्छ र यहाँबाट चाहिँ कन्टिन्यू हुँदै जानेछ day 1, day 2, day 3। So keep watching this vlog and like, share and subscribe चाहिँ ठोकिदिनु होला है त सबैजनाले।